चाउचाउमा एसिड भ्यालु धेरै भेटिएपछि काठमाडौँ महानगरपालिकाले चौधरी ग्रुपको प्राइभेट लिमिटेडलाई 2 लाख रुपैयाँ जरिवाना गरेको छ। यो कम्पनी नेपाली काङ्ग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य विनोद चौधरीको हो। चाउचाउ अखाद्य रहेको पुष्टि भएपछि महानगरपालिकाले बजार व्यवस्थापन तथा अनुगमन ऐन 2077 को दफा 29 को खण्ड घ बमोजिम 2 लाख रुपैयाँ जरिवाना गरेको हो। ब्याच नम्बर 60 GSRS 20 2080मा उत्पादित चाउचाउमा एसिड भ्यालु धेरै देखिएको भन्दै तुरुन्तै बजारबाट उक्त लटको उत्पादन फिर्ता गरी त्यसको प्रमाण समेत पेश गर्न महानगरपालिकाले निर्देशन दिएको छ। महानगरपालिकाले सो चाउचाउको नमुना प्रयोगशालामा परीक्षणको लागि लगेकोमा परीक्षण प्रतिवेदनले खैरो रङको चाउचाउमा गाढा खैरो र काला धब्बा थिए। खाद्य प्राविधिकहरूले यस्तो हुनुलाई तेलको गुणस्तर नभएको भनेका छन्। यस्तो चाउचाउको निरन्तर सेवनले क्यान्सर लगायतका घातक रोग लाग्न सक्ने उनीहरूको भनाइ छ। शिक्षामन्त्री सुमना श्रेष्ठले शिक्षा क्षेत्रसँग सम्बन्धित मात्र नभएर आफ्नो क्षमताले भ्याएसम्मका कामहरूको लागि मन्त्रालयको ढोका सधैँ खुल्ला रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँको महाराजगञ्ज स्थित मनमोहन कार्डियोको 15औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै मन्त्री श्रेष्ठले आफूले आउँदो आर्थिक वर्षको बजेटमा समेत काम गरिरहेको बताउँदै स्वास्थ्य क्षेत्र सुधारलाई प्राथमिकतामा दिने बताउनु भएको छ। उहाँले भन्नुभयो, एकजना म्यामले यहाँका समस्याहरू प्रधानमन्त्रीज्यूलाई सुनाइदिनु होला भन्नुभएको थियो। म रहेको मन्त्रालयको ढोका सधैँ खुल्ला छ। हामीले कुनै पनि समारोहमा सुनाउने परम्परालाई चिर्दै अब समाधान बताउने हुनुपर्दछ। आउँदो आर्थिक वर्षको बजेटमाथि पनि म काम गरिरहेको छु। स्वास्थ्य क्षेत्रको सुधारको लागि काम गर्ने प्रयत्न गर्नेछु। स्वास्थ्य क्षेत्रमा दक्ष जनशक्ति निर्माणको लागि पाठ्यक्रममा सुधार गर्नुपर्ने उल्लेख गर्दै यसबारे शिक्षा मन्त्रालयले पुनरावलोकन गर्ने बताउनुभयो। उहाँले एकजना मृत मानिसको शरीरबाट 8 जना हड्डी सम्बन्धी बिरामीलाई निको पार्न सक्ने भन्दै यसका लागि अङ्गदानका लागि आवश्यक नीतिमा काम गर्नुपर्ने उहाँको भनाइ थियो।
सो आज चाहिँ नि महरू सबै यहाँहरू उपस्थित सम्पूर्णमा एउटा रिक्वेस्ट गर्न चाहन्छु। यो पोलिटिसियनहरूलाई बोलाएर, पदाधिकारीहरूलाई बोलाएर गर्ने यो वार्षिक उत्सव चाहिँ नि we need to start rethinking this है। It was not in my schedule, I understand. प्रधानमन्त्रीजी आउनुपर्ने थियो, उहाँको हाम्रो एउटा कार्यक्रम भइरहेछ, 16th योजनामा छलफल भइरहेछ। सो उहाँ आउनु सक्नु भएन, उहाँले मलाई पठाउनु भयो। तर म चाहिँ नि यहाँहरू सबैलाई रिक्वेस्ट गर्न चाहन्छु, let's take that first step. अर्कोचोटि चाहिँ नि यो सम्मान actually very senior doctors, retired doctors, नर्सेसहरूबाट हुनुपर्ने, न कि म पोलिटिसियनबाट। यो अर्को वर्ष चाहिँ नि जब 16औँ वर्षमा जान्छौँ त्यति बेला let's rethink this protocol. There is nothing that is preventing us from rethinking. So त्यो एउटा मैले रिक्वेस्ट गरेँ। दोस्रो, म पास 2 वर्षमा यता दुईचोटि आएँ। एकचोटि साथीलाई लिएर आएँ अर्को अस्पतालबाट, उसको हार्ट एट्याक भएको थियो, अनि यहाँ ल्याएर डक्टर्सहरूले हेल्प गर्नुभयो। He still lives, thank you very much. त्यसपछि दोस्रो पोहोर साल मैले मेरो बुवालाई लिएर आएँ, इमर्जेन्सीमा गाडीको ह्याजर्ड लाइट अन गरेर ल्याएँ। र त्यही कुरा मैले अघि पनि हाम्रो सर म्यामहरूलाई रिक्वेस्ट गरेँ। हाम्रो यो कार्यक्रमहरू गर्दै गर्दाखेरि त्यो इमर्जेन्सीको बाटो एकदम महत्त्वपूर्ण छ। म एउटा साधारण नागरिक भएको भए र मैले मेरो बुवालाई फेरि इमर्जेन्सीमा मेरो आफ्नै गाडीमा ह्याजर्ड लाइट बालेर ल्याउनु परेको भए I would not know कहाँ जाने कि अब त्यो डाइभर्सन छ। मेरो एउटा रिक्वेस्ट चाहिँ नि अब यस्तो प्रोग्रामहरू गर्दै गर्दाखेरि I think we should put patients at the center of the care. त्यसकारण त्यो इमर्जेन्सीको बाटो र त्यो एकदम एङ्जाइटीमा भएको फ्यामिलीलाई पनि ध्यानमा राखेर अर्को पटक चाहिँ नि हजुरहरूले रिथिङ्क गरिदिनु हुन्छ होला यो अर्गनाइजेसन भनेर पनि मैले रिक्वेस्ट गरेँ। अनि अर्को जुन अघि म्यामले भन्नुभयो सुनाउनुपर्छ भनेर, लुक एभ्री मिनिस्टरको माई मिनिस्ट्रीको डोर is always open. यो we need to I think move away from this traditional practice of यो समारोहमा सुनाउने भनेर। यो अहिलेको नीति तथा कार्यक्रम एक्चुली म नीति तथा बजेटमा काम गरिरहेको थिएँ, अहिले म यहाँ छु। सो यो कुरा actually if I knew it in the budget I would have been able to work it out there. अब यहाँ बसेर त I am not able to work होइन। So imagine at some point in time in future हाम्रो देशमा 365 सिमिलर इन्स्टिट्युसन छ, अनि प्रधानमन्त्री त हरेकमा जाँदा जाँदै कामै गर्न पाउनुहुन्न, त्यसैले रिथिङ्क चाहिँ गर्नुपर्छ। यति मैले रिक्वेस्ट गरेँ।
मैले दुई तिनवटा कुरा मैले बुझेअनुसार these are the things I knew I need to work and I will work. एउटा चाहिँ नि प्रिभेन्सनमा फोकस गर्नुपर्छ रादर देन ट्रिटमेन्ट। सो त्यो करिकुलममा कसरी इन्टिग्रेट गर्ने हो I will review, एउटा त्यो। अनि अर्को मलाई एकजना विशेष डक्टरले भन्नुभएको थियो, एउटा बडीबाट 8जना व्यक्तिहरू चाहिँ नि we can make people like त्यो क्याडेभरबाट 8वटा अर्गन्स हार्भेस्ट गर्न मिल्छ भनेर। अब हामीले काम गर्नुपर्ने चाहिँ नि अर्गन डोनेसन, स्टोरेज र मेबी त्यो पोलिसीमा पनि काम गर्नुपर्छ होला। सो यो म सम्बन्धित हाम्रो स्वास्थ्य मन्त्रीज्यू र सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि भन्छु नै। र त्यो सँगसँगै मैले एउटा रिक्वेस्ट पनि गरेँ, यहाँ विद्यार्थी साथीहरू पनि हुनुहुन्छ। The time I meet विद्यार्थी साथीहरू is when they have something to complain about. त्यसैले मैले प्रशासनमा एउटा रिक्वेस्ट पनि गरेँ, विद्यार्थीहरूको ग्रिभेन्स मेकानिजमको लागि एउटा एकदम चुस्त मेकानिजम गरिदिनु भयो भने मन्त्रालयको ढोका घरले घचघचाउनै पर्दैन। त्यसमा पनि मैले एउटा अनुरोध गरेँ। र त्यो सँगसँगै अहिले दुईजना साथीले पूर्ववक्ताले भन्नुभयो, one person advocated for decentralization of some centers like this. मैले हजुरहरूसँग बुझ्न खोजेको is that is probably something a politician should be saying, हजुरले भन्नुभयो। तर म चाहिँ के भन्छु भन्दाखेरि is for हाम्रो जति पपुलेसन छ, does it actually make sense to have 7 transplant centers or not? Or should we actually focus on having the policy so we can have multiple organs को harvesting and transplant? एउटा त्यो पनि होला। र अर्को अब बल्खुमा बनाइराख्नु भएको छ, again from federalism perspective, is it make sense to have it in Kathmandu or decentralize, right? So यो कुरा चाहिँ नि छलफल गरौँ। यही छलफल गर्नुको लागि चाहिँ नि it would be good हामी सँगै बसेर कुराकानी गरौँ। अनि my doors are always open. यो सेन्टरको लागि मैले जे गर्नु सक्छु from my line ministry as a people's representative, त्यसको लागि त म जहिले तत्पर नै छु। यो भन्दै I would like to end. अनि कङ्ग्रेचुलेसन्स भेरी मच हजुरहरूको वार्षिक उत्सवको लागि। Thank you.
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले सरकारले आगामी लगानी सम्मेलन समेतलाई दृष्टिकोण राख्दै नीतिगत सुधारको काम अगाडि बढाएको जानकारी दिनुभएको छ। बिहिबार काठमाडौँमा आयोजित हिमालयन हाइड्रो एक्सपो 2024 को उद्घाटन समारोहमा उहाँले सरकारले आगामी लगानी सम्मेलन समेतलाई दृष्टिकोण राख्दै केही नेपाल ऐन संशोधन मार्फत नीतिगत सुधारको काम अगाडि बढाएको बताउनु भएको हो। उहाँले भन्नुभयो, त्यो बाहेक पनि वन क्षेत्र उपलब्ध गर्ने जग्गा प्राप्तिका केही सवालहरू छन्, जसलाई केही नेपाल ऐन संशोधन मार्फत सम्बोधन गर्ने गरेर सरकारले प्रक्रिया अगाडि बढाएको छ। हामीले आगामी लगानी सम्मेलन समेतलाई दृष्टिकोण राख्दै केही नेपाल ऐन संशोधन मार्फत नीतिगत सुधारका काम अगाडि बढाएका छौँ। मन्त्री बस्नेतले संसदमा रहेको विद्युत सम्बन्धी विधेयक चाँडै पारित हुने पनि बताउनुभयो। विद्युत सम्बन्धी विधेयकले रोडम्याप एक्सन प्लानको कार्यान्वयनको लागि महत्त्वपूर्ण योगदान पुर्याउने उहाँको विश्वास छ। उहाँले भन्नुभयो, हाम्रो विद्युत विधेयक अहिले संसदमा छ। मलाई लाग्छ त्यसले विद्युत उत्पादन प्रसारणको क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेल्नेछ। अब निकट भविष्यमा नै पारित हुनेछ र यसले यो रोडम्याप एक्सन प्लानको कार्यान्वयनको लागि महत्त्वपूर्ण योगदान पुर्याउने हामीले विश्वास लिएका छौँ। उहाँले देशको विकास र समृद्धिको लागि जलविद्युतको क्षेत्र निकै नै महत्त्वपूर्ण रहेको पनि बताउनुभयो।
नेपाल जलस्रोतको अत्यन्तै सम्भावना बोकेको देश हो र जलस्रोतको धनी देश हो भन्दा अतिशयोक्ति हुने छैन। हामीले यहाँको जलस्रोतलाई सही अधिकतम ढङ्गले सही ढङ्गले सदुपयोग गर्न सक्दा नेपालको समृद्धि र विकासको निम्ति त यसले योगदान गर्ने नै छ। समग्र यस क्षेत्रको विकासमा यसले महत्त्वपूर्ण योगदान पुर्याउने कुरामा पनि विवाद रहन्छ मलाई लाग्दैन। ठिक त्यसै गरी यति बेला जलवायु परिवर्तनका नकारात्मक प्रभावहरूको बारेमा पर्याप्त छलफलहरू हुँदै आइराखेको छ। वातावरणको मुद्दा अत्यन्त पेचिलो बन्दै गइरहेको छ। यो सन्दर्भमा हरित अर्थतन्त्रको निर्माणद्वारा, विकासद्वारा वातावरण मैत्री विकास हामीले भन्दै आएको दिगो विकासको थप प्रवर्धनको लागि समेत यो क्षेत्र निकै महत्त्वपूर्ण हुने, यस क्षेत्रको योगदान महत्त्वपूर्ण हुने हामीले विश्वास लिएका छौँ। र यहाँसम्म आइपुग्दा हामीले यो भन्नै पर्छ, जलस्रोतको सम्भावनाको प्रचुरता जे जस्तो छ त्यसको हामीले यथोचित सदुपयोग गर्न सकिराखेका छैनौँ। आजका दिनसम्म आइपुग्दा हामीसँग करिब 3200 प्लस मेगावाट उत्पादन क्षमता हामीसँग रहेको छ। यहाँसम्म आइपुग्दा यही आर्थिक वर्षभित्रमा अरू 200-300 मेगावाट हामी थप गर्दछौँ र हामीले आगामी 12 वर्षभित्रमा 28,700 मेगावाट उत्पादनको लक्ष्य सहितको एउटा विद्युत विकासको, ऊर्जा विकासको रोडम्याप र एक्सन प्लान हामीले तयार गरेका छौँ। आगामी 12 वर्षभित्रमा 28,700 झट्ट हेर्दा यो अत्यन्त महत्वाकांक्षी देखिन्छ पनि, तर हामीले यसलाई तथ्य तथ्याङ्कमा आधारित रहेर नै यसको समग्र पक्षको विश्लेषण गरेर नै यो तयार गरेका छौँ। अघि यहाँ भिडियो प्रस्तुतिको सन्दर्भमा यहाँ आइसकेको छ कुरा, नेपालमा जलविद्युत यात्राको प्रारम्भ भएको, अब हामीले उत्पादनको प्रारम्भ गरेको 1968 विक्रम सम्वत, यहाँसम्म आइपुग्दा 112 वर्ष बित्यो। मैले यो पनि भन्नै पर्दछ, 112 वर्षको यो लामो कालखण्डमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको घोषणा, औपचारिक घोषणाको समयसम्म आइपुग्दा हामीसँग मोटामोटी 800 मेगावाट उत्पादनको अवस्था थियो। हाम्रो उत्पादन क्षमता मोटामोटी 800 थियो। आजका दिन हामीसँग 3200 मेगावाट छ। हामी 1-2 महिनाभित्रमा अरू 200-300 उत्पादन राष्ट्रिय प्रसारण लाइनमा जोडिन्छ भन्दा हामी 3400-3500 पुग्दछौँ। विकासको पछिल्लो यो 7-8 वर्षमा भएको अब यो विकासको यो ट्रेन्डलाई हेर्दा र अहिले पाइपलाइनमा भइराखेका समग्र आयोजनाहरूलाई हेर्दा आगामी 12 वर्षभित्रमा हामी 28,700 मेगावाट उत्पादनको महत्व झट्ट हेर्दा महत्वाकांक्षी जस्तो देखिने त्यो लक्ष्यलाई हामी प्राप्त गर्न सक्छौँ, लक्ष्यलाई हासिल गर्न सक्छौँ। यो विश्वासका साथ हामी भन्छौँ र यही विश्वासका साथ हामीले यो रोडम्याप र एक्सन प्लान निर्माण पनि गरेका छौँ। हो त त्यसको लागि हामीले त्यो रोडम्याप र एक्सन प्लानभित्र त्यहाँ उत्पादनको कुरा गरेका छौँ, हामीले प्रसारणको कुरा पनि गरेका छौँ, डिस्ट्रिब्युसन सिस्टमलाई अपग्रेड गर्ने कुरा पनि गरेका छौँ। हामीले हाम्रो कन्जम्सन क्षमता, उपभोग क्षमताको विकास गर्ने, त्यसको वृद्धि गर्ने र त्यसलाई चाहिँ बचत रहेको सरप्लस हाम्रो विद्युतलाई व्यापार गर्ने व्यापारको योजना समेतलाई हामीले समग्र रोडम्याप र एक्सन प्लानको विभिन्न कम्पोनेन्टहरूको रूपमा समावेश गरेका छौँ। र यो सबै काम गर्नको लागि रोडम्याप र एक्सन प्लानमा हामीले समग्र यसको आर्थिक विश्लेषण पनि गरेका छौँ र लगानीको आवश्यकता के कति रहन्छ, त्यो के कसरी चाहिँ प्राप्त हुन सक्दछ भन्ने बारेमा पनि त्यसको मोटो विश्लेषण गरिएको छ। यस दृष्टिले हेर्दाखेरि हामीलाई निश्चय नै हाम्रो निम्ति इन्भेस्टमेन्ट अझै पनि ग्याप कहीँ न कहीँ देखिन्छ। त्यो सबैको लागि हामीले देश विदेशबाट त्यो इन्भेस्टमेन्ट जुटाउनु पर्ने परिस्थिति त महसुस हामीले गरेका छौँ र रोडम्यापले त्यो इङ्गित पनि गरेको छ। यो त्यसको लागि लगानी मैत्री वातावरण अर्को महत्त्वपूर्ण शर्त हो भन्ने कुरा हामीले महसुस गरेका छौँ। लगानी मैत्री वातावरण निर्माण गर्नको लागि नीतिगत सुधारका कुराहरू, कानुनी र संरचनागत सुधारका कुराहरू, हामीले व्यवहारिक जीवनमा आइपर्ने कठिनाइहरूलाई व्यवस्थापन गर्नका लागि अपनाउनु पर्ने सावधानी र लिनुपर्ने, ध्यान दिनुपर्ने विषयहरू समेतलाई हामीले रोडम्याप र एक्सन प्लानको महत्त्वपूर्ण हिस्सा बनाएका छौँ। र यसै उद्देश्य अनुरूप, यसै दृष्टिकोणका आधारमा केही हामीले विद्युत विधेयक अहिले संसदमा छ, मलाई लाग्छ त्यसले विद्युत उत्पादन प्रसारणको क्षेत्रमा एउटा ओपन एक्सेसको हामीले कुरा गरेका छौँ, त्यहाँ ट्रेडको कुराकानी गरेका छौँ र विद्युत विधेयक जो पार्लियामेन्टमा छ अब निकट भविष्यमै त्यो पारित हुनेछ र यसले यो रोडम्याप र एक्सन प्लानको कार्यान्वयनको लागि महत्त्वपूर्ण योगदान गर्ने हामीले विश्वास लिएका छौँ। अझ त्यसबाहेक पनि हामीसँग वन क्षेत्र उपलब्ध गर्ने सवालहरू छन्, जग्गा प्राप्तिका केही सवालहरू छन्, अरू केही कानुनी केही विषयहरू छन् जसलाई केही नेपाल ऐन संशोधन मार्फत यसलाई सम्बोधन गर्ने गरेर सरकारले प्रक्रिया अगाडि बढाएको छ र हामीले आगामी लगानी सम्मेलन समेतलाई दृष्टिगत गरेर केही नेपाल ऐन संशोधन मार्फत यो कानुनी र नीतिगत सुधारका केही कामहरू अगाडि बढाएका छौँ र यसले लगानीको निम्ति लगानी मैत्री वातावरण निर्माण गर्नेछ र हामीले नेपालको जलस्रोतको जो प्रचुर सम्भावना छ यो सम्भावनाको व्यवहारिक सदुपयोगको निम्ति यसले आधार प्रदान गर्ने हामीले विश्वास लिएका छौँ। र नेपालको सन्दर्भमा अघि पनि यहाँ कुरा आइसकेको छ, नेपाल हाम्रो संविधान, नेपाल सरकारका आर्थिक नीतिहरू, विभिन्न आर्थिक नीतिहरूमा हामीले पब्लिक प्राइभेट पार्टनरसिपको कुरा त बराबर गर्दै आइराखेका छौँ। समग्र आर्थिक नीतिको कुरा गर्दा अथवा हाम्रो संवैधानिक व्यवस्थाको सन्दर्भमा चर्चा गर्दा, तर यो पब्लिक प्राइभेट पार्टनरसिपको सबैभन्दा राम्रो दृष्टान्त हामी नेपालको जलविद्युत क्षेत्रमा देख्छौँ।
नेपालको जलविद्युत क्षेत्रमा पब्लिक प्राइभेट पार्टनरसिपको जो मोडालिटी यो सफलतापूर्वक कार्यान्वयन हुँदै अगाडि बढिराखेको छ र यो पब्लिक प्राइभेट पार्टनरसिपको यो मोडालिटीभित्र निजी क्षेत्रको लागि जुन पर्याप्त स्पेस त्यहाँ चाहिँ क्रिएट भएको छ, पर्याप्त स्पेस चाहिँ त्यहाँ रहेको छ र यहाँहरू जसरी उत्साहका साथ त्यो अभियानमा सहभागी भइराख्नु भएको छ, आगामी दिनमा तपाईँहरूको यो अभियानलाई अझ थप गतिमान बनाउनको लागि, तपाईँहरूको यो उत्साहलाई थप अझ वृद्धि गर्नको लागि र यो अभियानमा तपाईँहरूको उत्साहपूर्ण सहभागितालाई बढाउनको लागि सरकारले आफ्नो ठाउँबाट विशेष ध्यान दिनेछ।